सम्पूर्णमा हार्दिक नमस्कार। यतिखेर म बझाङ जिल्ला दुर्गाथली गाउँपालिका वडा नम्बर 5 जाफ्री स्थित निर्माणाधीन गैरी क्रिकेट स्टेडियममा छु। तपाईँहरूलाई आजको अपडेट गराउनु पर्दाखेरि हाम्रो काम एकदमै तीव्र गतिमा भइराखेको छ। अहिले पनि अब एउटा ट्र्याक्टर निरन्तर काम गरिरहेको छ भने अर्को हाम्रो मेसिन पनि जेसिबी पनि लागिरहेको छ। र हामी यो सम्पन्न गर्नका लागि सर्वप्रथम त हामीलाई जग्गा उपलब्ध गराउनु हुने सम्पूर्ण जग्गा धनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र जनचेतना युवा समाज जाफ्रीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो सँगसँगै हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुहुने स्थानीय सरकार दुर्गाथली गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि हामी युवाहरूले को जोस, जाँगर, आँट र समुदायको समाजको एउटा हौसला दियो भने, समाजले हौसला प्रदान गर्यो भने, साथमा साथ हातमा हात काँध मिलायो भने पक्कै पनि हामी यस्ता विकासका होइन हरेक सम्भावनाहरू छन्, हरेक सम्भावनाहरू हाम्रै गाउँठाउँमा छन् भन्ने हो, गर्न सक्छौँ भन्ने एउटा ज्वलन्त उदाहरण पनि दिएका छौँ। र जति पनि जनचेतना युवा समाज जाफ्रीका तथा सम्पूर्ण आदरणीय जाफ्रीवासी लगायत जिल्लावासी भनौँ न जति पनि हुनुहुन्छ, देश विदेशमा जति पनि हुनुहुन्छ, अब यो मैदानलाई एउटा पूर्णता पाउनको निमित्त तपाईँहरू सबैको आफ्नो ठाउँबाट महत्त्वपूर्ण हात हुनेछ। तपाईँको साथ सहयोग पाउँछौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यो खेल मैदान बनाउने क्रममा जनचेतना युवा समाज जाफ्रीबाट अथवा हामीबाट केही कमी कमजोरी हुन सक्छन्, त्यसलाई माफी दिँदै, हामीलाई माफी दिँदै सकारात्मक र रचनात्मक सुझाव सल्लाह दिनुहोला भन्ने पनि हामीले आशा अपेक्षा गरेका छौँ। साँच्चीकै यो मैदान हेर्दा एउटा होइन यो इतिहास बन्नेछ, यो मैदानको इतिहास बन्नेछ। र यो मैदान खेलकुदमा मात्र हुने छैन, यसमा खेल मात्र खेलिने छैन, क्रिकेट मात्र खेलिने छैन, खेलका विभिन्न विधाहरू सँगसँगै यसले एउटा हाम्रो स्थानीयवासीहरूको जीविकोपार्जन गर्न सक्ने, यहाँको जाफ्रीको आर्थिक विकास लगायत स्थानीय युवा साथीहरू खेलाडीहरू उत्पादन हुने पनि यो मुख्य केन्द्र बिन्दु बन्नेछ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ। र हाम्रो काम तथापि निरन्तर चलिरहेको छ। सबैलाई हेरिरहनु भएको छ, जसले लाइभ हेरिरहनु भएको छ, देश विदेशबाट हेरिरहनु भएको छ, विशेष गरी हाम्रा जाफ्रीवासीहरू नौबिसवासीहरू बेङ्गलोरमा हुनुहुन्छ, उहाँले हेरिराख्नु भएको छ। उहाँहरूलाई पनि एकजुट भएर एकएका भएर लागिदिनु हुन, यो मैदानलाई एउटा पूर्णता पाउनको निमित्त लागिदिनु हुन हार्दिक अनुरोध गर्दै, जति पनि यो खेल मैदान पूर्ण गर्दा पाउनको निमित्त खटिरहनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै, आफ्नो ठाउँबाट महत्त्वपूर्ण सहयोग गर्नुहुने सबै सहयोगीहरूलाई धेरै धेरै धन्यवाद दिँदै, पक्कै पनि यो ग्राउन्ड अब हाम्रो जाफ्रीको भविष्य हो, जाफ्रीको उज्यालो हो, जाफ्रीको चाहिँ वर्तमान हो, जाफ्रीको भविष्य हो भन्न चाहन्छु। र त्यो सँगसँगै दुर्गाथलीको पनि एउटा पहिचान, जिल्लाकै एउटा नमुना खेल मैदान बनाउनको निमित्त हामी लागिरहेका छौँ। तपाईँहरू सबैले आफ्नो ठाउँबाट साथ सहयोग गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। यही खेल मैदानमा खेलेका खेलाडीहरू एनएसपिएलमा देखेका छौँ होइन, अब बिस्तारै बिस्तारै आशा अपेक्षा गर्छौँ यहाँबाट उत्पादन हुने खेलाडीहरू हाम्रो चलिरहेको एनपिएलमा पनि खेल्नेछन्। अहिले होइन खेल पनि यस्तो माध्यम बनिसकेको छ कि एउटा आफ्नो जीविकोपार्जनसँगै आफ्नो गाउँठाउँको आफ्नो व्यक्तिको नामसँगै होइन समग्र आफ्नो जीवन पनि उज्जवल बनाउने ठाउँ एउटा खेल पनि हो। यो खेलको माध्यमबाट हामी जाफ्रीलाई चिनाउन चाहन्छौँ, खेलको माध्यमबाट दुर्गाथलीलाई चिनाउन चाहन्छौँ। सबैले आफ्नो ठाउँबाट महत्त्वपूर्ण सहयोग गरी यो खेल मैदान सम्पन्न गर्न सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अपिल अनुरोध गर्न चाहन्छु।